पुष्पकमल दाहाल प्रचण्डले कमरेड पुष्पलाल श्रेष्ठ र कमरेड नरबहादुर कर्मचारीलाई सम्झिँदै उहाँलाई श्रद्धा सम्मान गर्दै आज एउटा कार्यक्रममा यो कुरा भनेका छन्। साथीहरू, एकैछिन यो भिडियो हेर्नु।
कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको बेलामा हामीले कमरेड पुष्पलाल, कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूलाई स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने अहिले अवस्था छ। जति बेला हामी कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्यप्रति श्रद्धा र सम्मान प्रकट गर्दछौँ, यति बेला हाम्रो लागि यो औपचारिक कार्यक्रम जस्तो मात्रै छैन, औपचारिकता पुरा गरे जस्तो मात्रै होइन।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष अहिले पुष्पकमल दाहाल प्रचण्ड छन्। त्यति बेलाका संस्थापक, नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने सुरुमा व्यक्ति हुन् पुष्पलाल श्रेष्ठ। साथीहरू, पुष्पलाल श्रेष्ठ जुन व्यक्तिले नेपाली पुरैले एउटा चित्त बुझेको मान्छे थिए त्यतिखेर, त्यस्तो मान्छे थिए, त्यस्तो मान्छे त्यो पार्टीको एउटा संस्थापक फाउन्डर हुन पुगे र सहसंस्थापक नरबहादुर कर्मचारी अरू पनि थिए। भारतको कलकत्तामा 1949 एडी सन् 1949मा यो पार्टीको स्थापना भएको थियो। स्थापना हुँदाखेरि जो पुष्पलाल जस्तो मान्छेको हातमा यो पार्टी हुँदाखेरि देशमा जनताले ठुलो आश बोकेका थिए। तर अहिले चाहिँ यी प्रचण्डको हातमा यो पार्टी छ। प्रचण्डले यति देश यत्रो वर्ष चलाए तर केही गर्न सकेनन् त्यस्तो खासै कुरा है, एउटा प्रगति देशको विकास भन्दा त्यस्तो गर्न सकिएन। त्यसकारण अब प्रचण्डले अब अहिले हामीले सत्ता पाउन सक्छौँ, वो गर्न सक्छौँ, चाह्यो भने यो अहिलेको सरकारलाई जनताले यदि अझ आउने हो भनेपछि यो सरकारलाई एकै दिनमा हामी उछिट्याएर फ्याँक्न सक्छौँ भन्दै भाषण गर्दै हिँड्नु भएको छ साथीहरू। यो अलि नपत्याउने खालको पनि छ कुराकानी यहाँ, त्यस्तो सम्भव छैन, अब अगाडि जस्तो रहेन कुरा। अब चाहिँ यो गणतन्त्र भयो, यहाँ प्रजातन्त्र भयो, यहाँ कुनै पनि मान्छे आएर आन्दोलन गर्ने बित्तिकै दुई तिहाई लगभग दुई तिहाई भएको यो पार्टीको यो सरकार ढल्नेवाला छैन जहाँसम्म लाग्छ मलाई। अब प्रचण्डले यदि पुष्पलाल श्रेष्ठलाई यदि मान्नेन भने पुष्पलाल श्रेष्ठ जस्तो बन्नु पर्यो नि त प्रचण्ड मान्छे। पुष्पलाल श्रेष्ठको गुणगान र उहाँको एउटा धैर्यता, इमान्दारिता त्यस्तो हुनु पर्यो के नेतामा, जो थियो अगाडिको, त्यो अगाडिको जस्तो छैन अहिलेका नेताहरू। अगाडिको बीपी कोइराला जस्तो मान्छे अनि पुष्पलाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ यस्ता यस्ता मान्छे शहीद थिए जो तिनीहरू जस्ता अब चाहिँ जन्मिन गाह्रै छ। पृथ्वीनारायण शाह जस्ता अब उनीहरूको नाम लिएर अझ हाम्रो पार्टी हामी अगाडि बढाउँछौँ, हाम्रो पार्टीलाई अझ युनाइटी एकता भएर अझ हामी सरकारमा आउँछौँ, हाम्रै सरकार हुन्छ भन्ने त्यो सोच भनेको त्यो तिनीहरूको धेरै परको सोच हो साथीहरू, मेरो भनाइमा है। त्यस्ता व्यक्तिहरू अब यिनीहरू बन्न सक्दैनन् के। बीपी कोइराला, पृथ्वीनारायण शाह राजै थिए, त्यसपछि राजा वीरेन्द्रकै कुरा गरौँ, राजा महेन्द्रकै कुरा गरौँ, कस्ता व्यक्ति थिए नेपालको लागि। पुष्पलाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ, यिनी चार शहीदको कुरा गरौँ, त्यस्तो व्यक्तिको जन्म अब गाह्रै छ के साथीहरू हुनको लागि। प्रचण्डले भन्ने बित्तिकै त्यो आफूले हुन सकेनन्। अब त्यो हामी तिनीहरूको नाम पाडेर श्रद्धा सुमन, श्रद्धा सम्मान गर्दै अझ हामी एकता गएर त्यस्तै पार्टी अझ बनाउँछौँ हाम्रो पार्टीलाई, अनि हाम्रो सरकारमा हाम्रो सत्ता हुन्छ भन्ने उनीहरू सोच होला। तर त्यो सोच कहाँसम्म काम लाग्दैन होला। अब जहाँसम्म जनताले त्यो पल्टाइसकेका छन् एकचोटि, अब गाह्रो छ त्यो माथि उठ्नको लागि। तपाईँहरूको विचारमा के छ साथीहरू, प्रतिक्रिया दिनुहोला।